गइरहेका छौँ र सबैले ताली बजाएर उहाँलाई स्वागत गरिदिने हामी अनुरोध गर्दछौँ।
र यसरी नै कुशल सुब्बा आजका विशिष्ट अतिथि, उहाँलाई पनि खदा अनि ब्याज अर्पण गरेर स्वागत गरिदिने अनुरोध गर्दछौँ। र हामीसित भर्खरै आइपुग्नुभएका हाम्रा रङ्गित मझुवा निवासी दिलीप बहादुर राई, उहाँलाई पनि आजको यस कार्यक्रममा हार्दिक स्वागत जनाउँदछौँ। चलिरहेको छ खदा अनि ब्याज अर्पणको कार्यक्रम चलिरहेको छ र विशेष विगत 28/8/2022 देखि सम्पन्न
समय दिनुभएकोमा सम्पूर्ण आमन्त्रित हाम्रा गेस्टहरूलाई हामी आयोजक समितिको तर्फबाट हार्दिक धन्यवाद।
हेलो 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 हेलो। खेलाडीहरूको परिचय यहाँ अतिथिवर्गसँग हामी साटिरहेका छौँ र जम्मा 52वटा टिमले यस खेलमा अंशग्रहण गरेका थिए। जम्मा यहाँ दुई दल आज फाइनलको निम्ति भिड्न गइरहेका छन्, एमटीएफसी नेपाल अनि खालिङ गाउँ रङ्गित मझुवाका खेलाडीहरू र हामी दुई दललाई विजयको शुभकामना दिन चाहन्छौँ। र हामी दुई प्रतिद्वन्द्वी दलहरूलाई आजको यस खेलमा हार्दिक स्वागत अभिनन्दन जनाउन चाहन्छौँ। र यसरी नै यस खेलसँग जोडिन आउने सम्पूर्ण दर्शक प्रेमी मानव।
पक्कै पनि यस च्यानललाई हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हामी किराँत सङ्घको तर्फबाट न्यानो अभिवादन जनाउन चाहन्छौँ र विशेष आजको यस स्वर्गीय आइतहाङमा आङदेम्बे स्मृति कप 2022 को यो आज समापन कार्यक्रम यानि कि फाइनल खेल समाप्ति भएको छ र आजको खेलमा विशेष एमटीएफसी नेपाल बनाम खालिङ गाउँ रङ्गित मझुवाको माझमा सम्पन्न भएको थियो र उक्त खेलमा एमटीएफसी नेपालले 0को विरुद्ध 1 गोल गरेर आजको खेलमा एमटीएफसी नेपाल विजय बनेको छ। हामी विजय दललाई शुभकामना दिन चाहन्छौँ। अनि विशेष गरेर आजको यस खेलमा हामीले निमन्त्रणा गरेर पाल्नुभएका आजका प्रमुख अतिथि श्रीमान उदय देवनज्यू, जिटिए सभासद, executive member of GTA tools and transport department, र उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसरी नै आजको विशिष्ट अतिथि कुशल सुब्बा, होइन, दङ्गिया निवासी, अनि यसरी नै आजको कार्यक्रमको सभापति भास्कर राई भिरगाउँ निवासी र हामी साथै उपस्थित सम्पूर्ण अतिथिवर्गलाई हामी आयोजक समितिको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ र धन्यवाद दिन चाहन्छौँ आजको यस खेलसँग जोडिन हुन आउनुभएका सम्पूर्ण दर्शक महानुभावहरू जो जति आज उपस्थिति दिनुभएको थियो, यहाँहरू सबैलाई हामी आयोजक समितिको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। अनि यस खेललाई यसरी यस खेलमा जम्मा 52वटा टिमले अंशग्रहण गरेका थिए। ती 52वटै टिमलाई आज हामी सम्झना गर्न चाहन्छौँ, सम्झँदै र उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि विशेष यो मैदान एउटा अब निजी मैदान हो, कुनै सरकारबाट अनुदान प्राप्त गरेर बनिएको मैदान होइन र यो निजी मैदान र यस मैदानलाई आकार दिनको निम्ति जुन भाइ पहिला युवा भाइहरूले जुन एउटा साहस गरेका थिए, ती युवा भाइहरूलाई पनि हामी आयोजक समितिको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। अनि यो जमिनदाता श्री पवित्र लिबाङ अनि परिवारलाई पनि हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। अनि सम्पूर्ण किराँत सङ्घका मेम्बरहरूलाई, किराँत सङ्घका जम्मा 50 परिवार अनि सम्पूर्ण गाउँले, सिमुङडेरा मण्डल गाउँका सम्पूर्ण गाउँले दाजुभाइ साथीभाइ।